यो चुनावमा मतदाताले के माग्ने? पहिला हेरौँ मतदाताले के मागिरहेका छन्।
हामीले बस स्ट्यान्डमा पर्खिनु पर्दा 5 मिनट मात्रै बस्नु परोस् र सार्वजनिक बस यति हुनुपर्छ कि यो बाटामा कुनै पनि बाइकहरू चढ्नु नपरोस्।
शिक्षा स्वास्थ्य अब हामीलाई राम्रो भइदियो भने पहिलाभन्दा अब राम्रो होस् भन्ने हामी त्यही चाहन्छौँ।
ठाउँ ठाउँमा हस्पिटल हुनु पर्यो। स्वास्थ्य चौकीहरूमा पनि उही सिटामोल र जुगाको औषध बाहेक केही पनि हुँदैन। तपाईँको सानोतिनो उपचारको लागि पनि काठमाडौँ ल्याउनु पर्ने बाध्यता भएको कारणले तपाईँको धादिङमा पनि स्वास्थ्य चौकी बन्या त अलि बिल्डिङ चाहिँ ठुल्ठुला बन्छन्, डक्टर गतिला हुँदैनन्।
बाटो आएको 30-40 वर्ष भइसक्यो। बाटो मर्मत गराउँछ भन्छन्, गिटी यस्तो हाम्रो तालोमा थुपारेर राखेका छन्।
मात्रै बाँड्नुहुन्छ तर त्यो।
जो आउनुहुन्छ मागी खाने बाटो यही बाटो भएको छ। ठ्याक्क भोट माग्ने भन्ने अनि त्यहाँबाट चिल्लो बाटो हराउँछ भन्ने फत्केर जाने, त्यहाँबाट फेरि 5 वर्षमा भोट पाउन आउने। अनि अरू काम केही पनि छैन, भत्ता खाने, सादा गाडी चढ्ने, दुकुर्ने। उहाँहरू बिरामी भए विदेशतिर जाने, गाउँका जनताले सिटामोल नपाउने।
हाम्रो चाहिँ कसैले कुनै विकास हामीलाई कुनै भनेको हाम्रो चाहिँ बाटाघाटा पनि छैन। हामी खानेपानीको यस्तै व्याकुल व्याकुल छौँ। हामीलाई कुनै नेताले चाहिँ हाम्रो यहाँ हेर्दैन। यहाँ बस्नुभन्दा बरु चाहिँ यहाँबाट यो ठाउँै छोडेर गए बरु आनन्द हुन्छ भनेर नि हाम्रो चाहिँ गाउँबाट चाहिँ बस्ती पनि हटिसकेको छ।
चुनाव नजिकिँदै गर्दा नेताहरू हात जोड्दै, मुस्कुराउँदै, आशा बेच्दै तपाईँको गाउँघरमा आइपुगेका छन्। आश्वासन छ बाटो, अस्पताल, पुल, कुलो सबै बनाइदिने। हरेक चुनावपछि एउटा प्रश्न उठ्छ, बाटो त बन्यो तर देश किन उही ठाउँमा अडिएको छ? समस्या बाटोको मात्रै हो कि सिस्टमको हो? सायद अब हामीले चुनावलाई नयाँ आँखाले हेर्ने समय भएको छ, किनभने चुनाव केवल नेता छान्ने प्रक्रिया मात्र होइन, यो देशको नीति, प्राथमिकता र भविष्य तय गर्ने अवसर पनि हो। उम्मेदवारहरूको भाषण सुनिन्छ, आश्वासन पनि चर्को छ र उनीहरूको प्रस्तुतिलाई ध्यान दिएर हेर्ने हो भने एउटा गम्भीर सवाल खडा हुन्छ। हामी यो चुनावबाट सांसद छान्दैछौँ वा विकासै एजेन्ट? अहिले चुनावी मैदानमा उत्रिएका धेरै उम्मेदवारको बोली सुन्दा लाग्छ उनीहरू वडा अध्यक्षको चुनाव लड्दैछन्, प्रतिनिधि सभाको होइन। कोही सडक बनाइदिने बाचा गरिरहेका छन्, कोही खानेपानी आयोजना ल्याइदिने आश्वासन दिइरहेका छन्, कोही खेल मैदान, कभर हल, मन्दिर, स्वास्थ्य चौकी निर्माण गरिदिने प्रतिबद्धता, यस्तै यस्तै छ। हामीले बुझ्नुपर्छ यी काम गर्ने जिम्मेवारी अहिले भोट माग्दै आउने सांसदको होइन, स्थानीय सरकारको हो। नेपालको संविधानले स्पष्ट रूपमा विकासको जिम्मेवारी तीन तहमा बाँडेको छ। स्थानीय तहले स्थानीय विकासका काम गर्ने, प्रदेश सरकारले क्षेत्रीय पूर्वाधार र सेवा विकास गर्ने, संघीय सरकार र सांसदले राष्ट्रिय नीति, कानुन र दीर्घकालीन विकासको मार्ग तय गर्ने। यो सत्य आज उम्मेदवार मतदाता दुवैले बुझ्न जरुरी छ। सांसदको मुख्य भूमिका विधि निर्माण गर्नु, सरकारलाई निगरानी गर्नु र राष्ट्रिय हितका नीति निर्माण गर्नु हो। तर व्यवहारमा के भइरहेको छ? सांसदहरू ससाना विकासै एजेन्टको भूमिकामा सीमित हुँदै गएको देखिन्छ। त्यसो गर्दा सङ्घीयता बलियो बन्न सकेको छैन। राज्यका संरचनाहरू कमजोर बनिरहेका छन्। राज्य अस्थिर भइरहेको छ र भ्रष्टाचार नियन्त्रण पनि कमजोर हुँदैछ। यसै कारण 23-24 जस्ता घटना पनि हामीले देख्न सक्यौँ नेपाली पृष्ठभूमिमा। यदि सांसदको मुख्य जिम्मेवारी कानुन बनाउने हो भने यी कानुन किन बन्न सकेन भनेर अब तपाईँले आफ्ना उम्मेदवारलाई प्रश्न गर्ने समय आएको छ। साना आयोजना लाने, उद्घाटन गर्ने टुक्रे काममै उम्मेदवारहरू, तपाईँका सांसदहरू व्यस्त रहँदा उम्मेदवार मात्र होइन, मतदाताको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। चुनाव आउँदा गाउँ सहरमा विभिन्न समूहले उम्मेदवारसँग विभिन्न माग राख्ने अभ्यास छ। क्लबका लागि खेल सामग्री, आमा समूहका लागि भाडा, भवन मर्मत, कार्यक्रम सहयोग जस्ता ससाना मागहरू चुनावी संस्कृतिको हिस्सा बनेको छ। यस्ता मागले चुनावलाई महँगो बनाउने मात्र होइन, उम्मेदवारलाई दीर्घकालीन नीति र राष्ट्रिय मुद्दाबाट डाइभर्ट गरेको छ। यो मतदाताले बुझ्नुपर्छ। चुनाव माग र आपूर्तिको सम्बन्धमा मात्रै सीमित हुनु हुँदैन। लोकतन्त्र भनेको व्यक्तिगत आकांक्षा पूरा गर्ने परिपाटी मात्रै होइन। यसैले मतदाताका हिसाबमा तपाईँको पनि जिम्मेवारी हुन्छ। जति उम्मेदवारको जिम्मेवारी हुन्छ त्यति मतदाताको पनि जिम्मेवारी हुन्छ। आफ्नो गाउँठाउँमा उम्मेदवार आउँदा उम्मेदवारलाई प्रश्न गर्नुहोस्।
नेपालको अबको विकासको मोडल कस्तो हुनुपर्छ? ठुला ठुला कानुनहरू किन बन्न सकिरहेको छैन? ठुला परियोजना जसले तपाईँलाई व्यक्तिगत रूपमा मात्रै होइन समग्र राज्यलाई नै बलियो बनाउँथ्यो, त्यस्ता कानुन बनाउनका लागि तपाईँ किन चुक्नुभयो? पार्टीले व्हिप लगाउँदा राष्ट्रिय मुद्दामा किन तपाईँ चुप बस्नुभयो? लोकतन्त्र बलियो बनाउनका लागि तपाईँको भूमिका के र कस्तो थियो भनेर आफ्नो उम्मेदवारलाई प्रश्न गर्नुहोस्। साना मुद्दामा तपाईँले आफ्ना उम्मेदवारलाई अल्झाउनु भयो भने ठुला मुद्दा ओझेलमा पर्छ। अहिले हामीलाई चाहिने कानुन बनाउन नसक्दा, हाम्रा सांसदहरूले कानुन बनाउन नसक्दा निकै ठुलो अप्ठ्यारोमा छौँ। भ्रष्टाचार न्यूनीकरण हुन सकेको छैन, भ्रष्टाचार सम्बन्धी नै कानुन बनेको छैन। नेपालको शिक्षा बलियो हुन सकेको छैन, किनकि शिक्षा सम्बन्धी थुप्रै कानुन अझै पनि बनेको छैन। सङ्घीयता राम्रोसँग हामीले प्र्याक्टिस गर्न पाइरहेका छैनौँ, किनभने सङ्घीयतासँग सम्बन्धित थुप्रै थुप्रै कानुनहरू अझै पनि बन्न बाँकी छ। यसकारण यो चुनावमा तपाईँले आफ्ना उम्मेदवारलाई यी कठिन तर यथार्थको नजिक रहेर प्रश्न गर्नुपर्छ। ससाना योजनाहरू खोइ भनेर आफ्ना जनप्रतिनिधिसँग सोध्नुहोस्। सङ्घीयता छ हामीसँग। अहिलेको यो चुनाव सङ्घको चुनाव हो, जनप्रतिनिधि छान्ने चुनाव हो, सांसद छान्ने चुनाव हो, जसले देशको दीर्घकालीन रणनीति, नीति र कानुनहरू बनाउँछन्। यो भेद अब मतदाताले जान्नै पर्छ, ढिला भइसकेको छ। अब हामी चर्चा गर्नेछौँ एउटा यस्तो फाइलको जसले संसारभरि नै तरङ्ग मचाइदिएको छ। Bill Clinton, Donald Trump, Stephen Hawking, Bill Gates, Mick Jagger, Mira Nair, यी सबैको वास्तविक अनुहार एउटा फाइलले खोलिदिएको छ। हामीले आइडियलाइज गरेका र अनुसरण गर्ने यी नामहरू गम्भीर अपराधसँग जोडिएका छन्। आज म कुरा गर्दैछु एउटा यस्तो ठाउँको जहाँ संसारका सबैभन्दा शक्तिशाली, धनी र प्रभावशाली व्यक्तिहरू जम्मा हुन्थे र त्यहाँ 12 देखि 13 वर्षका किशोरीहरूलाई यौनजन्य गतिविधिमा बर्बरतापूर्वक प्रयोग गरिन्थ्यो। यो घटना हो लिटल सेन्ट जेम्स नामक टापुको, जहाँ विश्वका धनी, चर्चित र शक्तिशालीहरूको कुकृत्य लुकेको छ। अहिले त्यही कुकृत्य उजागर हुँदा लाज र घृणाले मानव समाज डुबेको अनुभव हुन्छ। यो विषय हो एप्स्टिन फाइलको। फाइलबारे बुझ्ने प्रयास गरौँ। 35 लाख पृष्ठ, 18,000 फोटोको एउटा फाइल सार्वजनिक भएको छ, एप्स्टिन फाइल। यसको केन्द्रमा छन् जेफ्री एप्स्टिन। यो फाइलले एप्स्टिनको अपराध, उनका विभिन्न अनैतिक सम्बन्ध र नेटवर्कको वास्तविकता बाहिर ल्याएको छ र संसारभरि सनसनी मचाएको छ। यसका हरेक पाना र हरेक फोटोले देखाउँछ शक्ति र पैसाले कसरी कानुनलाई हातमा लिएर अपराधको ढाकछोप गर्न सकिन्छ। फाइलभित्र रहेका नामहरू राजनीतिक प्रकृतिका मात्रै छैनन्। फाइलभित्र महान वैज्ञानिक, कलाकार, गायक, टेक उद्योगका नेता, अर्बपति, राजपरिवारका सदस्य लगायतका थुप्रै मानिसहरू छन्। त्यहाँभित्र छैन त केवल मानवता। हाई प्रोफाइल र आदर्श मानिएका व्यक्तिहरूले आफ्नो शक्तिको प्रयोग गरेर कानुन, न्याय र नैतिकतामाथि आफ्नो रवाफ कसरी प्रयोग गरे भन्ने कुरा यो फाइलले खोलिदिएको छ। सार्वजनिक फाइलहरूमा एप्स्टिन र उनका सहयोगीहरूका विभिन्न विवरण छन् जुन अत्यन्तै आपत्तिजनक छन्, किनभने साना बालिकासँग यौन दुराचारमा आपत्तिजनक अवस्थामा संलग्न रहेको अवस्थामा ठूला ठूला मानिसहरूका फोटो यो फाइलमा समावेश छ। पहिला जानौं को हुन् जेफ्री एप्स्टिन। उनी एक अमेरिकी धनी फाइनेन्स व्यवसायी थिए। उनको जन्म सन् 1953मा अमेरिकाको ब्रुकलिनमा एक साधारण परिवारमा भएको थियो। युवा अवस्थामा उनले गणित शिक्षकको काम गरे, तर केही समयपछि फाइनेन्स क्षेत्रमा आफ्नो करियर सुरु गरे। उनको पहिलो ठूलो ब्रेक सन् 1960 र 70को दशकमा भयो, जब उनी इन्भेस्टमेन्ट ब्याङ्किङ र फाइनेन्सियल कन्सल्टिङमा काम गर्न थाले। प्रतिष्ठित फर्ममा काम गरेको अनुभवले उनलाई हाई सोसाइटी र धनी ग्राहकहरूसँग उठबस गर्न मद्दत गर्यो। एप्स्टिनको व्यक्तित्वले उनलाई अत्यन्तै प्रभावशाली नेटवर्क बनाउन सहयोग गर्यो। उनको आकर्षक र लग्जरियस जीवनशैली, सामाजिक कार्यक्रममा उनको उपस्थिति र प्रभावशाली व्यक्तिहरूसँगको सम्बन्धले उनलाई धनी र शक्तिशाली व्यक्तिका रूपमा चिनायो। यो छवि प्रयोग गरेर उनले अमेरिकी राजनीतिदेखि हलिउडसम्म बलियो पकड जमाएका थिए। उनको पकड संसारभरि नै फैलिएको थियो।
बाहिरबाट हेर्दा एप्स्टिन सफल, प्रभावशाली र शक्तिशाली मानिसहरूसँग उठबस गर्ने व्यक्ति थिए। तर एप्स्टिनको वास्तविक कथा भने गम्भीर यौन अपराधसँग जोडिएको थियो। उनीमाथि आरोप थियो कि उनले नाबालिग किशोरी र बालिकाहरूलाई शोषण र तस्करी गर्थे शक्तिशालीहरूका लागि। उनले आफ्नो निजी टापु लिटल सेन्ट जेम्समा विश्वका धेरै प्रभावशाली व्यक्तिहरूलाई एकैसाथ ओह्राल्थे, पार्टी दिन्थे र बाल यौन दुराचारका घटना घटाइन्थ्यो। उनको अपराधले विश्वभर सनसनी मचायो र धेरैलाई चकित बनायो कि कसरी एक व्यक्तिले यति शक्तिशाली र प्रभावशाली नेटवर्क मार्फत यस्ता अपराध गर्न सक्यो भनेर। एप्स्टिनले गरेको अपराधको जानकारी सन् 2005मै सार्वजनिक भएको थियो। अमेरिकी राज्य फ्लोरिडामा एक 14 वर्षीय बालिकाकी आमाले जाहेरी दिएपछि प्रहरीले एप्स्टिन विरुद्ध अनुसन्धान सुरु गरेको थियो। मसाजको बहानामा एप्स्टिनले घरमा बोलाएर यौन सम्बन्ध राख्न ती बालिकालाई दबाब दिएको आरोप जाहेरीमा थियो। प्रहरीले एप्स्टिनमाथि अनुसन्धान गर्दै जाँदा यस्तै प्रकृतिका अरू पनि सयौं यौन अपराध गरेको कुरा खुल्दै गयो। बिस्तारै एप्स्टिन विरुद्ध यस्तै आरोप लगाउने नाबालिगको संख्या 50 नाघ्यो। यी सबै जाहेरीमाथि अनुसन्धानपछि प्रहरीले मुद्दा अघि बढायो। तर सन् 2008मा एप्स्टिनलाई 13 महिनाको मात्रै सजाय सुनाइएको थियो। फेरि सन् 2019मा नाबालिकाहरूमाथि यौन दुराचार गरेको आरोपमा एप्स्टिनलाई अमेरिकी प्रहरीले पक्राउ गर्यो। त्यसपछि उनी अगस्त 10, 2019मा न्युयोर्कको जेलमा मृत भेटिए। एप्स्टिनको मृत्यु भएपछि उनलाई बालिका सप्लाई गर्ने गिलेन म्याक्सवेललाई भने अमेरिकी अदालतले सन् 2021मा 20 वर्षको जेल सजाय तोकेको थियो। म्याक्सवेल एप्स्टिनकी पूर्व प्रेमिका थिइन्। एप्स्टिनका प्रभावशाली साथीहरूलाई यौन दुराचारका लागि म्याक्सवेलले बालिका उपलब्ध गराउने काम गर्थिन्। म्याक्सवेलले एप्स्टिनका लागि कम उमेरका बालिकाहरू खोज्ने, उनीहरूलाई फकाउने मुख्य मतियारको भूमिका खेलेकी थिइन्। एप्स्टिनले सङ्गत गरेका प्रभावशाली र शक्तिशाली व्यक्तित्वहरूसँगको सम्बन्ध राम्रो बनाउन र उनीहरूको आपराधिक कर्तुत लुकाउन म्याक्सवेल माहिर मानिन्थिन्। जेलभित्र मृत भेटिएका एप्स्टिनको मृत्युको कारण आत्महत्या रहेको रिपोर्ट सार्वजनिक भएको थियो। तर उनको मृत्युपछि कडा निगरानीमा राखिएको व्यक्ति कसरी जेलमै मृत भेटिए भन्ने प्रश्नले ठूलो विवाद निम्त्यायो। अमेरिकाको जेलमा कसरी यस प्रकारको घटना भयो? यस्ता प्रश्नहरू आज पनि अनुत्तरित छन्। उनको मृत्युपछि पनि यो प्रकरण रोकिएको छैन। उनको मृत्युपछि सार्वजनिक गरिएका एप्स्टिन फाइलले विश्वलाई झनै चकित बनायो। यी कागजातहरूका विस्तृत विवरण र फोटो र बयानहरूले देखायो कि एप्स्टिनसँग विश्वका धेरै शक्तिशाली मानिसहरूको सम्बन्ध थियो। एप्स्टिनको मृत्युमाथिको प्रश्न मात्रै होइन, उनको यौन अपराधमाथिको अनुसन्धान प्रतिवेदन पनि किन लामो समयसम्म सार्वजनिक गरिएन भन्ने प्रश्न पनि उठिरहेको छ। यति लामो समयसम्म यी फाइलहरू किन लुकाइयो त? अमेरिकी प्रशासनले विश्वका अति शक्तिशाली व्यक्तिहरू समेत यो प्रकरणमा जोडिएकाले राष्ट्रिय सुरक्षाको मुद्दा देखाउँदै फाइल लुकाउन खोजेको मानिन्छ। तर पीडितहरूले निरन्तर लडाईँ लडेपछि बनेको नयाँ कानूनी व्यवस्थाले यो प्रतिवेदन सार्वजनिक गर्नुपर्ने स्थितिमा सरकार पुग्यो। अमेरिकी संसदले एप्स्टिन फाइल्स ट्रान्सपेरेन्सी एक्ट 2025 पारित गरेपछि एप्स्टिनसँग सम्बन्धित सबै गोप्य एफबीआई र न्याय विभागका फाइलहरू अनिवार्य सार्वजनिक गर्नु पर्यो। गएको नोभेम्बर 2025मा राष्ट्रपति डोनाल्ड ट्रम्पले यो कानूनमा हस्ताक्षर गरेपछि फाइल सार्वजनिक गर्ने बाटो खुलेको हो। यो फाइलमा नेपालबारे के छ त? फाइलमा नेपालबारे 118 ठाउँमा उल्लेख गरिएको छ। सांकेतिक रूपमा महिलालाई गलैँचाको रूपमा ओसार पसार गरेको शङ्का गर्न सकिन्छ। यद्यपि यसबारे नेपाल सरकारले कुनै चासो देखाएको छैन र यसको आधिकारिकता पनि पुष्टि हुन सकेको छैन। फाइलमा अर्को प्रसङ्ग के छ भने हायत होटेलका पूर्व अध्यक्ष थोमस जे पिस्करले मुस्ताङका राजा आफ्नो साथी रहेको बताएका छन्। राजाको नाम यकिन खुल्लाइएको छैन। एप्स्टिन र उनका साथीहरूले नेपालमा बनेको टिबेटियन गलैँचा र त्यसको मूल्य 51,000 अमेरिकी डलर पर्ने जस्ता कुराकानी गरेको विषय फाइलमा समावेश छ। अर्को प्रसङ्ग नेपालका हिमाली क्षेत्रका बालबालिकाको स्टुल अथवा दिशाको पनि छ। उनीहरूको दिशा माइक्रोबायोम रिसर्चमा काम लाग्ने जस्ता चर्चा छ एप्स्टिन फाइल्समा। एप्स्टिनले यस्ता रिसर्च आफ्नो शरीरलाई चुस्त बनाउन प्रयोग गर्ने गरेको बुझ्न सकिन्छ। यी सबै संवाद 2072को भूकम्पपछि गरिएको थियो। भूकम्प प्रभावित बालबालिकालाई यौन प्रयोजनका लागि किनबेच भएको हुन सक्ने आकलन यी वार्तालापबाट लगाउन सकिन्छ। यी वार्ताहरू इमेल मार्फत भएको थियो। पेट्रा नेमकोभा नामक एक रसियन मोडल र टिभी प्रस्तोताले नेपालका भूकम्प प्रभावित बालबालिकाको सहयोगका लागि जेफ्री एप्स्टिनसँग सहयोग मागेको पनि फाइलमा उल्लेख छ र उनले 2 वर्षमा 3.5 मिलियन अमेरिकी डलर सङ्कलन गरेको पनि फाइलमा उल्लेख छ। यसैगरी उनले अल ह्यान्ड्स एन्ड हार्ट नामक संस्थाबाट सामाजिक कार्य गरेको पनि उल्लेख छ। एप्स्टिन मार्फत एप्स्टिनकी प्रेमिकाले रकम सङ्कलन गर्ने गरेको फाइलमा उल्लेख छ। फाइलमा गलैँचा अर्कैले बुक गरेको, किन्न नसकिने, पेस्की लिइसकेको जस्ता साङ्केतिक भाषा समावेश छ, जसले भूकम्प प्रभावित बालबालिकाको तस्करी गलैँचाको नाम दिएर गरेको हुन सक्ने आकलन लगाउन सकिन्छ। एप्स्टिन र उनका साथी र सहयोगीका गिरोहले नेपालका ग्रामीण भेगका बालबालिकाको तस्करी गरेको अनुमान गरिए पनि यसको स्वतन्त्र पुष्टि भएको छैन। एप्स्टिन फाइल्समा नाम देखिनु मात्रै अपराधको प्रमाण होइन, तर शङ्काका लागि ठाउँ भने यसले दिन्छ। फाइलभित्र धेरै आरोपहरू अझै अपुष्ट छन् र अनुसन्धानकै क्रममा छन्। सम्बन्धित व्यक्तिहरूले आफ्नो संलग्नता नभएको दावी पनि गर्दै आएका छन्। फाइल सार्वजनिक भएपछि विश्वका शक्तिशाली व्यक्तिहरू र एलिट वर्गमा यसले ठूलो हलचल मचाइदिएको छ। मिडिया, सामाजिक सञ्जाल र अन्तर्राष्ट्रिय समाचार संस्थाहरूमा लगातार रिपोर्ट र समाचारहरू आइरहेका छन्। यो घटनापछि अमेरिकी कानुनी र सुरक्षा प्रणालीमा पनि प्रश्न उठेको छ। एप्स्टिनसँग सम्बन्धित शक्तिशाली नामहरू देखिनुले राजनैतिक आलोचना पनि बढिरहेको छ। विशेष गरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, टेक उद्यमी बिल गेट्स र इलन मस्कको सामाजिक र सार्वजनिक छविमा प्रश्न उठिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राजीनामा दिनुपर्ने माग पनि उठिरहेको छ। ट्रम्प टावरमा प्रदर्शनकारीहरू जम्मा हुँदै उनको गलत क्रियाकलापका लागि माफी माग्नुपर्ने र राष्ट्रपतिबाट राजीनामा दिनुपर्ने आवाज पनि उठिरहेको छ। किन यो प्रकरण यति ठूलो भयो त? पहिलो, शक्तिशाली व्यक्तिहरूको नाम यसमा छ। विश्वका ठूला नामहरू संलग्न छन्, जसलाई धेरै मानिसहरूले आदर्शका रूपमा हेर्ने गर्थे। बिल गेट्स, टम ह्याङ्क्स, महान वैज्ञानिक स्टिभन हकिङ्स, ओप्रा विन्फ्रे आदि आदि। यतिसम्म कि बिल गेट्सलाई त त्यति बेलादेखि नै यौनजन्य रोग लागेको घटना अन्तर्राष्ट्रिय मिडियामा व्यापक छ। दोस्रो, कडा निगरानीमा राखिएका एप्स्टिन जेलमै कसरी मृत भेटिए? अमेरिकी जेलमा कसरी यस्तो घटना भयो? के ठूला मानिसको नाम समेटिएकाले एप्स्टिनको हत्या त गरिएको होइन भन्ने पनि प्रश्न छ। अर्को, नाबालिग शोषण र तस्करी जस्ता गम्भीर अपराध यो फाइलसँग जोडिएको छ। यो सामान्य अपराध होइन। माइनरसँगको यौनजन्य सम्बन्ध, त्यो पनि अमेरिकामा, जहाँ अमेरिकी पूर्व र वर्तमान राष्ट्रपतिसम्मको नाम जोडिएको छ। त्यसैले यो फाइल अत्यन्तै पेचिलो बन्दै गएको छ। अर्को कारण, लाखौं पृष्ठ छ फाइलमा, 35 लाख पाना। सोच्नुहोस् त, कति अपराध र अपराधीको विवरण होला 35 लाख पानामा। 18,000 त फोटो नै सार्वजनिक भएका छन्। असंख्य इमेलहरू छन्, बयानहरू छन् र फोटोसहितका कागजातहरू पनि सार्वजनिक भएको छ। वार्तालापहरू पनि सार्वजनिक भएका छन्। चौथो, मिडिया र सामाजिक सञ्जालमा राजनैतिक र अन्तर्राष्ट्रिय चर्चा चलिरहेको छ। एप्स्टिन फाइलबारे संसारभरि नै चर्चा अगाडि बढ्दा यो फाइलमा समावेश भएका नामहरू शक्तिशाली छन्। के ती शक्तिशाली नामहरू कानुनी दायरामा आउँछन् वा तिनले कानुन हातमा लिएर शक्ति र बलको प्रयोग गरेर उन्मुक्ति पाउँछन्? त्यो समयले बताउनेछ। प्राइम टाइम आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।